नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल कार्तिक महिना 5 गते बुधबार, तदनुसार अक्टोबर महिनाको 22 तारिक सन् 2025, नेपाल सम्बत 1145, नेपाल सम्बत 1146 कछलाथ्व, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, कार्तिक शुक्ल पक्षको आज प्रतिपदा तिथि, स्वाति नक्षत्र, प्रीतियोग, बालवकरण, आनन्दादि योगमा आज धूम्र योग परेको छ। सूर्योदय समय बिहान 6:08 रहेको छ भने सूर्यास्त साँझ 5:26 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो वस्त्र, हरियो वस्त्र लगाएर काम गर्नु अति उपयुक्त शुभ मानिन्छ आजको लागि। आज बुधबार भगवान नारायणको दिव्य बार। आज ओम नमो भगवते वासुदेवाय यो दिव्य मन्त्र स्मरण गर्नु आजको लागि अति उत्तम यो दिव्य मन्त्र रहन गएको छ। आज गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा, मह पूजा, बलि पूजा, होली तिहार आज रहन गएको छ। आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन आज रहेको छ। आज नेपाल सम्बत आज 1116 आजबाट प्रारम्भ भइरहेको छ नेपाल सम्बत। र यो नेपाल सम्बतको पनि यहाँहरू सबैलाई मङ्गलमय शुभकामना। भोलि टीकाको शुभ साइत भोलिको रहेको छ 11:39। दाजुभाइ पश्चिमतिर फर्किने, दिदीबहिनी पूर्व फर्केर टीका लगाइदिने भोलिको शुभ साइतमा। आजको दिन बुधबारको दिन अति राम्रो बार। आजको दिनमा विशेष गरेर भगवान नारायणको आराधना गर्ने दिव्य दिन हो आज। आज नयाँ कपडा लगाएदेखि लक्ष्मीको वास हुने, तेल लगाए लक्ष्मीले वास गर्ने, भगवानलाई नैवेद्य रूपमा नुहाउने, मिश्री गुड चढाए भगवानको दिव्य कृपा बर्सिने, भगवानलाई आजको दिन विशेष गरेर तुलसी पत्र चढाउने अति उत्तम फल प्राप्ति हुने यस्तो दिव्य दिन हो आजको दिन। र आज गोवर्धन पूजाको पनि ठुलो महत्त्व। गाई पूजाको, गाईमा सम्पूर्ण देवताहरूले वास गरेका हुन्छन्। गाईको गोबरमा लक्ष्मीको वास हुन्छ। त्यसो हुनाले हाम्रो घर घरमा गोबरले लिपेर कुनै पनि पूजा आजा गाईको गोबर लिपेर मात्रै पूजाहरू हामीहरूको सम्पन्न हुन्छ। जन्मदेखि मृत्युसम्म हामीहरूले गाईलाई पूजा गर्ने, गाई दान गर्ने, गाईको गोबर, गाईको गौत, गाईकाबाट नि गाईमा सम्पूर्ण देवताको वास हुने हुनाले गाई गोमातालाई आज दिव्य पूजा आराधना गर्ने बडो दिव्य दिन आजको दिन। गोरु भनेका पनि धर्मको स्वरूप मानिन्छ र यसरी धर्म स्वरूप वृष भनिएको छ। गोरुलाई पूजा गर्नु पनि ठुलो शास्त्रमा उल्लेख, धर्मको पूजा सम्मान गरिएको हुन्छ। र त्यस्तै गोवर्धन पूजा भनेको गाईको गोबर लगेर थुप्रो बनाउने, थुप्रोमा गोवर्धन पर्वत बनाएर सजाएर त्यसपछि अनि गोवर्धन भगवानलाई सम्झेर जुन वृन्दावनमा जो भगवानले गोवर्धन पर्वत उठाउनु भएको थियो त्यही पर्वतलाई हामीहरूले गाईको गोबरबाट बनाएर त्यहाँ पूजा गर्ने, दुध चढाउने र भगवानलाई मिठा मिठा परिकारहरू बनाएर भोग लगाउने यस्तो दिव्य दिन हो आजको दिन। र विभिन्न मन्दिरहरूमा आजको दिन 56 प्रकारका भोगहरू लगाएर अन्नकूट बनाइन्छ आजको दिन। राम्रा अनेक प्रकारका मिष्टान्न परिकारहरूको भोग लगाएर भगवानको प्रसाद सबैलाई वितरण गर्ने यस्तो दिव्य दिन हो आजको दिन। अन्नकूट भनेर अनेक प्रकारका 84 व्यञ्जनहरू बनाउने, 56 प्रकारका, कहीँ कहीँ 84 प्रकारका, कहीँ अरे धेरै धेरै प्रकारका विभिन्न परिकारहरू बनाएर भगवानलाई भोग लगाउने यस्तो दिव्य दिन हो आजको दिन। र आज विशेष गरेर अब यो आज यो यम पञ्चकको समय आज चौथो दिन चलिरहेको छ। भोलि पाँचौँ दिन हुन्छ। भोलिको दिन भाइटिका लगाएपछि बल्ल भोलिको दिन यो पञ्चक सम्पन्न हुन्छ। पञ्चकको बेलामा महत्त्वपूर्ण ठुला ठुला धार्मिक कार्यहरू गरिन्न, मात्रै यिनै यिनै कर्महरू गरिन्छ। यसैको लागि नै यो समय रहेको छ। अब आजको लागि कतै कुनै नयाँ काम नगरी नहुने भएको छ भने यस्तो अवस्थामा हजुरहरूले कति बजे गर्ने यसबारेमा जानकारी। आज राहुकाल 11:49 लाग्नेछ भने 1:14 राहुकाल सम्पन्न सकिनेछ। अब आउनुहोस् आजको लागि दिनभरिको बार बेला। बिहान 6:07 देखि 7:32 लाभ बेला, 7:33 देखि 8:57 अमृत बेला, 8:58 देखि 10:23 काल बेला, 10:24 देखि 11:48 शुभ बेला, 11:49 देखि 1:13 रोग बेला, 1:14 देखि 2:38 उद्वेग बेला, 2:39 देखि 4:03 चर बेला, 4:04 देखि 5:28 लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज गोवर्धन पूजा। गोवर्धन पूजा कसरी गर्ने यसबारेमा म यहाँहरूलाई जानकारी लिएर आएको छु। गोवर्धन भगवानको नाभिको ठाउँमा एउटा दियो राख्नु, गाईको गोबर बनाउने, गोबरको थुप्रो बनाउने अनि नाभि जस्तो ठाउँमा एउटा दियो बाल्ने र नाभि भएको ठाउँमा दियो, दुध, दही, मह, बतासा र गङ्गाजल राखेर भरिदिनु। त्यहाँ नाभि जस्तो बनाएर, कुण्ड जस्तो बनाएर भरिदिनु र भगवानको आकृतिलाई फुलले सजाउनु, चारैतिरबाट राम्रो बनाएर सजाउने। निरन्तर गोवर्धन भगवानको स्मरण गर्ने, भगवानलाई धूप दीप नैवेद्यहरू परिकारहरू बनाएर भगवानलाई भोग लगाउने र गोविन्द भगवानलाई दिव्य आराधना गरेर भगवानको जय जयकार गर्ने। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधारमण हरि गोविन्द जय जय। यसरी गोविन्द भगवानलाई, गोवर्धन भगवानलाई गोविन्द मानेर दिव्य आराधना गर्नुभयो भने सदैव घरमा सदैव मङ्गल हुने, गाई गोरुहरू बढ्दै जाने, पशुबाट सन्तोष हुने, राम्रो हुने, फलिफाप हुने र यस्तो गोविन्द भगवानको दिव्य कृपा बर्सिने यस्तो दिव्य दिन आज रहन गएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
समय दिव्य देखिएको छ। आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रो भएको हुनाले आफन्तको सहयोग सद्भाव मिल्ने, आत्मबल बढेर आउने ग्रह राम्रो देखिएको छ। जस कारणले गर्दा तपाईँको लागि हल्का कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल बनाए तापनि ग्रह राम्रो देखिएको छ। चारैतिरबाट उहाँ आँटेका तपाईँले आँटेका ताकेका कामहरू पुरा हुँदै जाने खालको समय देखिन्छ। पति पत्नी बिचमा पनि स्नेहभाव बढ्दै जाला। जग्गा जमिन सम्बन्धी कारोबारबाट उचित लाभ मिल्ने, अधुरा काम पुरा हुने, नयाँ काम बन्ने। आजको दिन कुनै पनि प्रतीक्षा परीक्षा अथवा कुनै पनि काममा तपाईँ सफल हुने खालको समय हो। समय उत्तम देखिएको छ। तपाईँले गरेका र गर्दै आएका आगामी दिनहरूका समय तपाईँको लागि अति राम्रो दिव्य दिन आजको लागि रहन गएको छ। आजको दिनमा विशेष गरेर आजको दिनमा गरिएका काममा राम्रो लाभ मिल्ने खालको समय आज दैनिक ग्रह गोचरले देखाइरहेको छ। आजको लागि शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता भगवान सूर्यनारायण, शुभ अङ्क तपाईँको लागि 3।
वृष राशि,
आजको दिन तपाईँको लागि ठुला बडाको साथ मिल्ने खालको समय हो। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई पद प्रतिष्ठा बढ्ने दिन छ। आजको दिन शुक्र ग्रहले गर्दा मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। माया प्रेममा खुब झुम्ने खालको समय हो, जस कारणले गर्दा तपाईँलाई आज मनोरञ्जन गर्न मन लाग्ने, साहित्य कला सङ्गीतमा रुचि बढेर आउने आजको दिन तपाईँको लागि अत्यन्त राम्रो हो भने आर्थिक क्षेत्र पनि राम्रै देखिएको छ। आज वैदेशिक क्षेत्रका काममा पनि सफलता मिल्दै जाने, नोकरी तथा सामाजिक क्षेत्रमा सफलता नै सफलता हात पर्ने खालको समय हो। समय यहाँको लागि आज राम्रै ग्रहहरू छन्, तर कतिपय काममा अलिकति मन चञ्चल हुन्छ। मनलाई एकाग्र गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुने खालको समय छ। समय यहाँको लागि मध्यम रूपमा गुज्रिएको दिन हो, तर पनि धेरै जसो काममा राम्रो तरक्की, उन्नति, प्रगति, सफलता मिल्दै जाने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि मनपर्ने आफूसँग भेटघाट होला। प्रेमी प्रेमिका बीचको सम्बन्ध सुमधुर हुने शुभ दिन रहेको छ। शुभ अङ्क तपाईँको लागि 7, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम विष्णवे नमः।
मिथुन राशि,
आज गरेका काम तपाईको लागि दिगो फाइदा हुने खालको समय देखिएको छ। अवसरका लागि आज केही दौडधुप पनि गर्नु पर्ला, तर पनि खर्च गरे पनि राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन्। यात्राको प्रक्रिया पनि अगाडि बढ्दै जाला। टाढाका साथीभाइ आत्मीयता बढ्ने जाने योग देखिएको छ। प्रयत्न गर्दा फसेका कामहरू, रोकिएका कामहरू, पैसाहरू उठ्ने खालको समय हो। आजको दिन तपाईँको लागि मेहनत गरे अनुसारले लाभ मिल्ने खालको समय पनि छ। समय उत्तम हो। चारैतिरबाट आज भाग्यले साथ दिने, विश्वास गरेका व्यक्तिले पनि तपाईँलाई साथ दिँदै जानेछन्। पारिवारिक जीवनमा पनि आज खुसियाली नै खुसियाली मूलक आज दिन यहाँको देखिएको छ। समय अनुकूल चलिरहेको छ। स्वास्थ्यमा लाभ मिल्ने, प्रेम प्रसङ्गमा सफलता मिल्ने रमाइलो दिन हो। खुसियालीपूर्ण दिन आज यहाँको देखिएको छ। जस्तो सुकै काम पनि तपाईँको लागि आज पूर्ण लाभ हुने खालको समय राम्रो छ। भाग्यले साथ दिने आजको दैनिक ग्रह गोचर उत्तम देखिन्छ। आजको लागि तपाईँको लागि शुभ देवता बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि आज 7।
कर्कट राशि,
आजका दैनिक ग्रह गोचरले गर्दा गरेको काममा ढिला सुस्ती हुने खालको समय छ र ढिला सुस्ती हुँदा काममा तनाव बढ्नु र मन चञ्चल चञ्चल भइरहने, पारिवारिक समस्या आइलाग्ने ग्रह स्थिति देखिएको छ। समय त्यति अनुकूल नदेखिएको हुनाले अलिकति सतर्क भएर काम गर्नुहोला र अरूको विश्वासमा त्यति काम गर्नु राम्रो देखिएको छैन। आजको दिन तपाईँको लागि ग्रहले गर्दाखेरि उल्टा उल्टो हुने, काममा पनि समस्या आइलाग्ने, आफन्तहरू पनि टाढिने खालको समय अलिकति प्रतिकूल अवस्थामा गुज्रिएको समय हो र त्यसले गर्दाखेरि आजको दिन हरेक काममा तपाईँ अलि ध्यान दिनुहोस्, समयलाई सदुपयोग गर्नुहोस्, राम्रो विचार गर्नु, राम्रो भावना गर्नु, राम्रा राम्रा काम गर्दै जानुहोस्। मेहनत र परिश्रममा पछि नहट्नु, जे जस्तो छ त्यसैमा रमाउनु। हल्का आजको दिन उतार र चढाव त भइ नै रहने योग बनेको हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता हनुमानजी, शुभ मन्त्र ओम हनुमते नमः। शुभ अङ्क तपाईँको आज 5।
सिंह राशि,
आजको दिन तपाईँको लागि नयाँ जिम्मेवारी थपिने खालको समय देखिएको छ। तपाईँलाई आत्मबल देखेर सबै प्रभावित हुनेछन्। अध्ययन लेखन कार्यमा नि तपाईँलाई आज गहिरो रुचि जागेर आउला। तपाईँको परिश्रम अनुसारले राम्रो फल मिल्ने खालको समय हो। समय उत्तम देखिएको छ। आजको दिन एउटै कामबाट तपाईँलाई दोहोरो तेह्रो लाभ मिल्ने, आज साथीभाइहरूबाट सहयोग मिल्दै जाला। आज आफन्तको पनि राम्रो सहयोग मिल्ने खालको समय छ। व्यापार व्यवसाय बढ्दै जानेछ भने उठ्नुपर्ने रकम पनि आज हात लाग्ने खालको समय छ। तपाईँले मेहनत अनुसारले आज राम्रो फल प्राप्त गर्न सफल हुनुहुनेछ। समय तपाईँको लागि अति राम्रो देखिएको हुनाले आजको दिन तपाईँको लागि अति राम्रो फलदायी मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी छिन्, गणेश सम्मुख भएको दिन पाँचै देवताले रक्षा गर्ने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती महाकाली, शुभ अङ्क तपाईँको 7, शुभ मन्त्र ओम महाकाल्यै नमः।
कन्या राशि,
मनस्तोषम द्वितीय के गरिएका कामबाट आज तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय हो। राज्यबाट मान सम्मान मिल्ला। बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। घरमा कोही विशेष आफन्तको आगमन हुने दिन हो आजको दिन। बोलीको भरमा ठुला ठुला कार्य सिद्धि हुने समय रहेको छ। आफन्तबाट सहयोग मिल्दै जाला। प्रेममा सफलता मिल्नेछ भने अनुहारमा कान्ति, मनमा शान्ति छाउने दिन हो। आजको काममा तपाईँलाई राम्रै राम्रो तरक्की हुने, कार्य सिद्धि हुँदै जाने, आज मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउने योग देखिएको छ। शरीर फुर्तिलो होला। उच्च ठुला औदामा बसेका ठुला ठुला अधिकारीहरूसँग आजको तपाईँलाई सफलता मिल्ने, सबैले तपाईँलाई विश्वास पनि गर्नेछन् भने आज तपाईँको मन प्रसन्न हुनेछ। शत्रुमाथि विजय प्राप्त होला। घर सम्पत्ति प्राप्तिको योग छ। आफन्त मित्रबाट सहयोग मिल्ने, तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता भगवान गणेश, शुभ अङ्क तपाईँको रहेको छ 4, शुभ मन्त्र ओम गं गणपतये नमः।
तुला राशि,
धन सम्पत्ति प्राप्ति गर्ने दिन पनि आज हो। तपाईँले बोलेको बोली बिक्ने दिन पनि हो आजको दिन। आजको दिनमा तपाईँको लागि धेरै राम्रो छ। तपाईँले जे काम सोच्नुहुन्छ त्यो काम पुरा हुने योग बनेको छ। तपाईँले सोच्नुभयो कि तपाईँको काम पुरा हुने, आम्दानी पनि राम्रो बढोत्तरी हुने, साथीभाइहरूसँग पनि राम्रो सहयोग मिल्ने योग बनिरहेको छ। शरीरमा फुर्ती आउला। काम गर्नमा पनि आज तपाईँलाई मन लाग्ने देखिएको छ भने तपाईँको आज भाग्य बलियो छ, जस कारणले तपाईँले गरेका काममा राम्रो तरक्की उन्नति हुँदै जाने, सोचेका काम पुरा हुँदै जाने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज जीवनसाथी प्रेमी प्रेमिका बीचको सम्बन्धमा आज सुमधुरता आउला र हरेक क्षेत्रमा समाजमा तपाईँको इज्जत प्रतिष्ठा बढेर आउला। मनमा उत्साह र उमङ्ग छाउने दिन हो। मित्रको सहयोगबाट पनि तपाईँलाई लाभ मिल्ने, चौतर्फी लाभै लाभ, राम्रै राम्रो अवसरले तपाईँलाई साथ दिँदै जानेछ। पठन पाठन शैक्षिक क्षेत्र यहाँको लागि फलदायी देखिन्छ। जीवन आज हर्षोल्लासपूर्ण र सफल दिन तपाईँको रहनेछ।
वृश्चिक राशि,
आजको दैनिक ग्रह गोचरलाई लिएर हेर्दाखेरि आजको दिन तपाईँको लागि भने सूर्य ग्रहले गर्दा कतै कतै मनमा धेरै कुराहरू खेल्ने खालको समय छ। आँटे तकेका काममा बीचबीचमा अवरोध पनि आउन सक्ने सम्भावनाको दिन हो। आज हरेक काम गर्दा हैरानी र परेशानी पनि हुन सक्ने देखिन्छ भने हरेक काममा सोझबुझले काम गर्नुपर्ने देखिएको छ। कार्यक्षेत्रमा आजको दिन यहाँको लागि ग्रह गोचरले गर्दा कतै कतै कुनै कुनै काममा बाधा अडचन पार्ने, कतै कतै आजको दिनले तपाईँलाई अलिकति अलमल अलमल पार्ने भने यस्तो नहुने खालको समय देखिएको छ। समयले धोका पनि दिन सक्छ। त्यसो हुनाले हरेक काममा विचार पुऱ्याएर काम गर्नु, धैर्य भएर काम गर्नु, ठुलाबडाको आशीर्वाद लिएर मात्रै काम गर्नुपर्ने खालको देखिएको छ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आफ्ना कुल देवतालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः, शुभ अङ्क तपाईँको 9।
धनु राशि,
समय अनुकूल रहेको हुनाले आज तपाईँले गरेका काम सफल हुँदै जानेछन्। अध्ययन अध्यापन कार्यमा सफलता मिल्दै जाने, बौद्धिक क्षेत्रमा सबै कार्य बन्नेछन्। आकस्मिक लाभ हुनुका साथै कार्य गर्नमा जोस जागर हिम्मत बढ्ने, व्यापार व्यवसाय वैदेशिक क्षेत्रका कामबाट राम्रै आम्दानी हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि राम्रो रहेको छ। अधुरा काम पुरा हुँदै जाने, नयाँ काम गर्ने अवसर पनि आज यहाँलाई जुटिरहेको छ भने समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले अध्ययन अध्यापन कार्यमा रुचि बढ्ने र पद प्रतिष्ठा पनि बढ्ने, समग्र दिन मान सम्मान पनि बढ्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो नतिजा आउने, राम्रो हुने, सफलता मिल्ने, भाग्यले साथ दिने, चारैतिरबाट यश कीर्ति पद प्रतिष्ठा बढ्ने अत्यन्त उत्तम सुन्दर दिन आज यहाँको देखिएको छ। सोचे आँटेका कामहरू सबै सफल हुने खालको समय देखिएको छ। शुभ देवता भगवान नारायण, शुभ मन्त्र नारायणाय नमः, शुभ अङ्क तपाईँको लागि आज रहेको छ 7।
मकर राशि,
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू चलेका छन्। आज लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। आजको दिन तपाईँको लागि गरेका कामबाट विशेष लाभ मिल्ने खालको समय हो। समय राम्रो देखिएको छ। तपाईँलाई आज सबैले भरोसा पनि गर्नेछन् भने समाजमा तपाईँको छुट्टै पहिचान हुनेछ। सामाजिक व्यक्तिले तपाईँलाई आज विशेष लाभ मिल्ने खालको समय छ। आज आत्मबल पनि निकै बढेर आउला। बृहस्पति ग्रह अनुकूल हुनाले अध्ययन अध्यापन धार्मिक कार्यमा सफलता मिल्ने, मनमा प्रसन्नता छाउने, उत्साह थपिएर आउने, धन यश कीर्ति प्रतिष्ठा बढ्ने, भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। सानो प्रयासले पनि तपाईँलाई ठुलो काम बन्ने खालको समय छ। माया प्रेममा पनि रमाउन चाहनेहरूका लागि समयले साथ दिइरहेको छ। समय उत्तम रूपमा ग्रहहरू देखिएका छन्। सोचे आँटेका काम पुरा पुरा हुँदै जाने दिव्य दिन, शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ देवता भगवान श्री राम, शुभ मन्त्र श्री सीतारामाय नमः, शुभ अङ्क 7।
कुम्भ राशि,
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजका ग्रह गोचर तपाईँको लागि राम्रै ग्रह देखिएका छन्। समग्रमा आजको दिन तपाईँको लागि धेरै ग्रहहरू राम्रा देखिएका छन्। थोरै ग्रह अलिकति प्रतिकूल भएको हुनाले आज तपाईँको मेहनत अनुसारले राम्रै फल प्राप्ति हुने खालका ग्रहहरू देखिएका छन्। आज प्रारम्भमा तपाईँको लागि राम्रा राम्रा कामहरू बन्ने, व्यापार बढ्दै जाने, उठ्नुपर्ने रकम पनि हात लाग्ने, आजको दिन दैनिक ग्रह गोचरले गर्दा राम्रै प्रगति उन्नतिका बाटाहरू खुल्ने खालको समय देखिएको छ। तर कार्यमा निरन्तरता दिनु, ध्यान दिएर काम गर्नु, हेलचक्राइ कतै नगर्नु, कसैसँग वाद विवाद नगर्नु, मिठो बोल्नु, धैर्य भएर काम गर्नुभयो भने तपाईँले गरेको परिश्रम अनुसारले फल प्राप्ति हुने खालको समय देखिएको छ। आफूले लिएको जिम्मेवारीलाई आफूले एकदमै राम्रोसँग त्यसलाई जिम्मेवारी पुरा गर्नुभयो भने कार्य सिद्धि हुने आजको दिन तपाईँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि श्री महालक्ष्मी नमः, शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क तपाईँको लागि 7।
मीन राशि,
आजको दिन तपाईको लागि भने आफ्नै काम कमी कमजोरीले गर्दा काम बिग्रिने खालको समय छ। आजको दिन ग्रह गोचरले गर्दाखेरि आज कमाइभन्दा खर्च धेरै हुने खालको समय देखिएको छ। स्वास्थ्यको विशेष ध्यान दिँदै रहनुहोला। अध्ययन अध्यापन कार्यमा पनि अलिकति अस्तव्यस्त हुने खालको समय छ। दैनिक कामकाजहरू अधुरै रहला। नजिकका आफन्तबाट तपाईँलाई अलिकति मनमा बेचैनी हुने खालको समय छ। आजको दिन तपाईँको लागि मध्यम देखिएको हुनाले कामकाजमा अलिकति सावधानीपूर्वक काम गर्नु, धैर्यता अपनाएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन यहाँको लागि समग्रमा यहाँले हेर्दा ग्रह गोचर यहाँको लागि आज मध्यम खालका ग्रह छन्। अलिकति कार्यको बीचबीचमा अवरोध पनि आउन सक्ने, कसैलाई राम्रो गरे नराम्रो हुने, उल्टो उल्टो हुने, स्वास्थ्यमा समस्या आउने, विविध समस्याहरू पर्न सक्ने खालको दैनिक ग्रह गोचर आज सामान्य देखिएको छ। आजको लागि शुभ देवता रहेका छन्। आजको लागि शुभ मन्त्र, शुभ देवता नारायण भगवान, शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 8। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 6 गते बिहिबारको दिन, भोलि यमद्वितीया भाइटिका किजा पूजा भोलि रहन गएको छ। भोलि भाइटिकाको साइत रहन गएको छ 11:39। दाजुभाइलाई पश्चिमतिर मुख बनाएर राख्ने, दिदीबहिनीहरू पूर्व फर्केर टीका लगाइदिने। हवस् त यहाँहरू सबैको जय होस्। भाइटिकाको हार्दिक मंगलमय शुभकामना। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणी भित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष बर्साउन।